नमस्ते, म भरत दाहाल। संसारभरिका मानिसहरूले अपेक्षा गरे झैँ अथवा जे बुझेका थिए त्यही अनुसार आजदेखि डोनाल्ड ट्रम्पले घोषणा गरेको युद्ध विरामको अन्त्य भएको छ। त्यो अन्त्य अमेरिकाको तर्फबाट होइन। डोनाल्ड ट्रम्पले इरानसँग न्यु खोज्नुको निम्ति दुईवटा युद्धपोतहरू हर्मुज जलडमरू मध्यको नजिकै वरिपरि अगाडि बढाइरहेका थिए। इरानले चेतावनी दियो अगाडि नबढ्न, इरानको जलक्षेत्रभित्र अगाडि नबढ्न चेतावनी दिँदा दिँदै उनले नटेरेपछि इरानले क्षेप्यास्त्र प्रहार गर्यो। दुईटा युद्धपोतमाथि आगलागी भएका तस्बिरहरू आएका छन्। इरानले हमला गरेपछि दुईटै युद्धपोतहरू पछाडि भागे। अब यो घटना आजैदेखि अमेरिकाले एउटा घोषणा गरेको थियो कि जुन जहाजहरू हर्मुजमा अट्किएका छन् अथवा आरपार गर्न पाएका छैनन् तिनलाई मद्दत गर्ने नाटक गरेर आजदेखि, आज सोमबारदेखि तिनलाई मद्दत गर्ने र त्यहाँबाट निस्कनको निम्ति सहयोग गर्ने भनेर उसले घोषणा गरेको थियो। सायद त्यसैको एउटा परीक्षणको रूपमा होला उसले दुईवटा युद्धपोतलाई इरानी जलक्षेत्रतिर अगाडि बढाएको थियो। इरानी जलक्षेत्र अगाडि बढेका युद्धपोतलाई इरानले चेतावनी दियो, तर उनले अटेर गरे। आज अटेर गरे, अगाडि बढे। अगाडि बढिसकेपछि इरानले क्षेप्यास्त्र प्रहार गर्यो। सायद इरानले हमला गर्छ कि गर्दैन भनी जाँच्नको निम्ति पनि युद्धपोतहरूले अटेर गरेको हुनसक्छ। इरानलाई तौल्ने, जाँच्ने, ताकि जो वार्ता भनिएको छ त्यसमाथि दबाब होस्, इरानले डरको कारणले आफ्ना चाहिँ मागहरू छोडोस्, आफ्ना शर्तहरू छोडोस् र अमेरिकाको हात माथि पर्ने गरी एउटा वार्ता प्रक्रिया अगाडि बढोस् भनेर जाँच्नको निम्ति पनि गरेको हुनसक्छ। वा इरान हमलाकारी छ कि छैन। 40 दिनको युद्धपछि इरानका जो वक्तव्यहरू आइरहेका छन् तिनी वक्तव्य मात्रै हुन् वा इरान साँच्चीकै त्यो तयारीमा छ, यो जाँच्नको निम्ति पनि उनले युद्धपोत पठाएका हुन सक्छन्। तर नराम्रोसँग झट्का खाए, अमेरिकाले खण्डन गर्यो। जबकि जहाजहरूमाथि आगो लागेका सारा तस्बिरहरू आइरहेका छन्। इरानको फार्स न्युज एजेन्सीले फोटोसहित सबै समाचार विवरण सार्वजनिक गरेको छ र यो समाचार पश्चिमी मिडियाहरूमा जम्मैमा आइसकेको छ। जस्तो अमेरिकाका सबै मिडियामा आएको छ, युरोपियन मिडियाहरूमा आएको छ, रुसी मिडियाहरूमा आएको छ, अरबका मिडियाहरूमा पनि आएको छ इरानले क्षेप्यास्त्र प्रहार गर्यो भनेर। अब यहाँनिर जस्तो ट्रम्पले एकपक्षीय रूपमा जो युद्धविराम घोषणा गरेका छन् 2 हप्ता, त्यसपछि अनिश्चितकाल, अनि अहिले चाहिँ हिजो मात्रै उनले 2 महिनाको युद्धविराम भनेका थिए र इरानले 1 महिनाभन्दा बढी समय नदिने घोषणा गरेको छ। इरानले जो शर्त अगाडि राखेको छ सबभन्दा पछिल्लो पटक 14वटा पाकिस्तान मार्फत जो प्रस्ताव पठाएको छ त्यो 1 महिनाभित्र टुङ्गेन भने ट्रम्पको युद्धविरामलाई, जो युद्धविराम भनेर अहिले दुई पक्ष लडिरहेका छैनन्, यसलाई इरानले मान्दैन। इरानले आफ्नो पहलकदमी अगाडि बढाउँछ, इरानले घोषणा गरिसकेको छ। त आज के भयो भन्छ भने अमेरिकाले जस्तो त्यहाँको उपस्थितिमा आफ्नो त्यो दादागिरी जारी रहेको, आफू महाशक्तिका रूपमा कायमै रहेको अथवा इरानसँग नहारेको सायद यो सबै चिज देखाउनुको निम्ति होला। किन भन्छ भने अगाडि हर्मुजतिर पनि अमेरिकन युद्धपोतहरू अगाडि बढ्न सकिरहेका छैनन्, निकै टाढा छन्। आजदेखि उसले एउटा घोषणा गरेको थियो, ट्रम्पले घोषणा गरेका थिए कि हर्मुज जलडमरू मध्येमा जति पनि जहाजहरू, मालवाहक जहाजहरू अट्किएका छन्, वारपार गर्न पाइरहेका छैनन्, तिनलाई मद्दत गर्ने नाटक गरेर आजबाट युद्धपोतहरू परिचालन गर्ने घोषणा ट्रम्पले गरेका थिए आजकै दिनबाट। र त्यही घोषणा अनुसार पनि हुन सक्छ। तौल्नको निम्ति दुईटा युद्धपोतहरू अगाडि बढे। किन अगाडि बढे त्यसमा कुनै पनि कुरो स्पष्ट भएको छैन। तर इरानले चेतावनी दिँदा दिँदै अगाडि बढ्ने प्रयास नरोकेपछि इरानले क्षेप्यास्त्र हान्यो, आगो लाग्यो, निकै ठुलो नोक्सानी पनि भयो। त्यसपछि युद्धपोतहरू भाग्न बाध्य भए। अब इरानले छोड्दैन भन्ने बुझेपछि त्यहाँबाट भाग्न बाध्य भए। त अमेरिकाले खण्डन गरेको छ। अब यो खण्डनले के देखाउँछ भन्छ भने ऊ अत्यन्तै लज्जित र अपमानित भएको छ। उसलाई सायद लागेको थियो, अमेरिकालाई लागेको थियो युद्धपोतहरूलाई माथि इरानले हमला गर्दैन, अथवा उसको यो हिसाब किताब पनि भए जस्तो देखिन्छ कि त्यहाँ जति पनि जहाजहरू अट्किएका छन्, जुन जहाजहरूलाई इरानले रोकेको छ, वारपार गर्न दिइरहेको छैन केही देशका छोडेर, ती जहाजहरूलाई त्यहाँबाट निकाल्न सकियो भने अमेरिका ठुलो शक्तिको रूपमा स्थापित हुने अथवा अमेरिका पछाडि हट्यो, अमेरिकाले हार्यो, अमेरिकाको पतन भयो जो भन्ने जो एउटा विश्वव्यापी रूपमा एउटा भाष्य विकास भइरहेको छ र त्यसको छाप परिरहेको छ, त्यसलाई तोड्ने एउटा प्रयासका रूपमा आजदेखि फ्री नेभिगेसन, सामुद्रिक आवत जावतमा स्वतन्त्रताको एउटा पाखण्डी नारा लगाएर दुईटा युद्धपोत अगाडि बढिरहेका थिए। इरानले चाहिँ तपाईँको छोड्ने कुरा थिएन, किन इरानले जे बोल्छ त्यो सबै गर्दै आएको छ र उसले जे बोल्छ त्यो पुरै तयारी साथ मात्रै बोल्छ। जस्तो 40 दिनको युद्धमा पनि त्यो हामीले देखिसकेका छौँ। अब यसले एउटा गम्भीर स्थिति, अमेरिकालाई अर्को ठुलो झट्का लाग्यो। जस्तो बरु केही नगरेको भए एउटा युद्धविराम भनेका थिए ट्रम्पले, वार्ता गरिरहेका छौँ अथवा वार्ताको प्रयास भइरहेको छ भन्ने एउटा बहाना थियो, तर युद्धपोत जो अगाडि बढाउन कोसिस गरे, यद्यपि त्यो इरानी जलक्षेत्रभित्र प्रवेश गरेको थिएन, तर इरानी जलक्षेत्रभित्र प्रवेश गर्ने दिशामा अगाडि बढिरहेका थिए। यसले अमेरिकालाई राम्रोसँग झट्का लागेको छ र खण्डनै गर्नुपर्ने स्थिति आयो। यो केही पनि होइन समाचार भनी अमेरिकाले खण्डन गर्यो र त्यो चाहिँ लाज जोगाउनु बाहेक त्यो खण्डनको अर्थ केही पनि देखिँदैन। यसबाट के बुझिन्छ भन्छ भने अमेरिका युद्धको मानसिकतामा अहिले पनि छैन भन्ने कुरा यो खण्डनले देखाउँछ। यदि त्यसो हुन्थेन भने उनले भन्थे इरानले हाम्रो युद्धपोतमाथि हमला गर्यो, हामी तुरुन्तै हमला गर्छौँ इरानमाथि भन्थे, तर उनले खण्डन गरेर अब त्यो मुठभेडको जो चाहिँ तत्काल सम्भावना अगाडि देखा पर्यो, त्यसबाट जोगिने एउटा प्रयासको रूपमा उनीहरूको वक्तव्य आएको छ। अब यहाँनिर चाहिँ इरान र अमेरिकाको जो युद्ध हो, त्यो युद्धलाई जस्तो जो भूराजनीतिक तपाईँको विश्वको चाहिँ परिस्थिति छ, यसलाई जसले ठिक ढङ्गले बुझेका छन् उनीहरू सबै स्पष्ट छन्। वार्ताबाट इरान र अमेरिकाको कुनै पनि मुद्दा मिल्दैन र त्यो युद्ध चाहिँ तपाईँको वार्ताबाट समाधान हुँदैन। या त इरानलाई उनीहरूले सिद्ध्याउनु पर्छ, होइन भने अमेरिका त्यहाँबाट भाग्नुपर्छ, अर्को कुनै पनि उपाय छैन। आज एउटा घटना घट्यो त इरानले भनिदिएको छ अधिकतम अब इरानी शर्तमा आएर वार्ता गर्ने उसलाई अन्तिम हदम्याद भनेको 1 महिना इरानले घोषणा गरेको छ। इरानको यो घोषणाबाट बुझिन्छ 1 महिना पछाडि इरानले अमेरिकाका सबै युद्धपोतमाथि हमला गर्ने तयारी गरेर बसेको छ र हमला गर्छ पनि। त्यसकारणले अब त्यो बिचमा कसरी यसको निकास निकाल्ने अथवा अवतरणको निम्ति कसरी कोसिस गर्ने भन्ने खेलमा अमेरिका लागेको छ। अब यिनीहरूले जो आकलन गरिरहेका छन्, जस्तो अहिले इजरायलको हालत हामीले देखिरहेका छौँ, निकै ठुलो महाशक्ति कुनै बेला अरबका 6वटा देशहरूसँग एक्लै लडेर 3 दिनभित्रमा 6वटा अरबी देशहरूलाई ध्वस्त पारेको इजरायल र इरान युद्धभन्दा अगाडि र सामान्यतः हमास युद्धभन्दा अगाडि निकै ठुलो महाशक्ति, अजेय महाशक्ति, त्यसका हतियार, त्यसको ताकत, त्यसको मोसाद कसैले पनि टक्कर दिन नसक्ने जुन एउटा भाष्य कडा गरिएको थियो, त्यो इजरायल आज लेबनानको हिजबुल्लासँग सीमित रहेको छ, त्यो पनि ठुलो नोक्सानी सहित। हामीले समाचार हेरिरहेका छौँ, यहाँहरूले पनि हेरिराख्नु भएको छ। हेजबुल्लाले यति ठुलो बर्बादी चाहिँ ल्याइदिएको छ इजरायली किताबभित्र, यति ठुलो नोक्सानी गरेको छ, यति हतियारहरू ध्वस्त गरिरहेको छ जसको कल्पना उनीहरूले गरेका थिएनन्। यिनीहरूले त हेजबुल्ला सक्यो नै भनेका थिए। जस्तो गएको 2025 को जुनमा र इरान युद्ध भयो, त्योभन्दा अगाडि जो पोहोर चाहिँ हेजबुल्लामाथि चाहिँ इजरायलले हमला गर्यो, इजरायल के अरे हेजबुल्ला पूर्ण रूपमा समाप्त भइसकेको यिनले घोषणा गरेका थिए। तर त्यो आज हेजबुल्ला इजरायलको निम्ति निकै ठुलो भारी भएर आयो। अब यसले के देखाउँछ भन्छ भने अमेरिका र इजरायल हिजोको ठाउँमा छैनन्। यो इजरायलको हालतले पनि देखाइरहेको छ, ऊ एक्लै उल्झिएको छ हेजबुल्लासँग, जबकि योभन्दा अगाडि हिजबुल्ला कुनै पनि शक्ति होइन, गन्न लायक कुनै पनि शक्ति होइन इजरायलका अगाडि। तर इजरायल आज त्यहाँबाट निस्कन नसक्ने ठाउँमा पुगिरहेको छ। त धेरै मान्छेहरूलाई लागेको थियो, कैयौँ यस्ता मान्छेहरू हुन्छन् जसले जो युद्धविराम छ अहिले इरान र अमेरिकाका बिचमा, त्यो युद्धविरामबाट केही परिणाम निस्कने अथवा चाहिँ तपाईँको केही वार्ता हुने, सहमति हुने र त्यो सङ्कटको निकास निस्कने कतिपय मान्छेहरूलाई आशा पनि छ। कतिपय मान्छेहरूले त्यो हुन्छ भन्ने विश्वास पनि गरेका छन्। तर यो बिल्कुल असम्भव कुरा हो। पहिलो कुरो त के हो भन्छ भने अमेरिकाले इजरायलको मतियार बनेर बिना रणनीति, बिना उद्देश्य इरानमाथि हमला गरेको छ। ट्रम्पका आफ्ना परिबन्ध छन्, आफ्ना बाध्यता छन्। यहुदीहरूले के को निम्ति फसाए, किन फसाए, त्यसको अध्याय छुट्टै छ। तर चाहिँ बिना उद्देश्य, बिना रणनीति, जस्तो हमला के को निम्ति गरेका हुन् त्यो पनि थाहा छैन, उनलाई पनि थाहा छैन। अमेरिकामा त्यही बहस भइरहेछ। र त्यो मात्र होइन, ट्रम्पका चाहिँ पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले पनि भनेका छन्, ट्रम्पको हमला किन गरियो र कसरी निस्कने भन्ने कुनै रणनीति थिएन, त्यसकारण अमेरिका फस्यो भनिरहेका छन्। वास्तवमा हमला गर्नुको कारण पनि उनले प्रश्न भन्न सकेका छैनन्। सामान्यत मान्छेलाई अहिले जो परमाणुको कुरा उठाइरहेका छन् त्यो लाज ढाक्ने एउटा चाहिँ तरिका मात्रै हो। जस्तो इरानले परमाणु बम बनाउँदैछ, इरानसँग थुप्रो मात्रामा चाहिँ सम्वर्धित युरेनियम छ र त्यो इरानबाट बाहिर जानुपर्छ र उनीहरूको भाषामा त्यो अमेरिकालाई बुझाउनुपर्छ आदि इत्यादि। तर यो देखाउने कुरा हो। किन भन्छ भने इरानले परमाणु बम बनाउने बाटोमा इरान थिएन र इरानबाट अमेरिकालाई कुनै पनि खतरा थिएन। जो ट्रम्पले भने यो कुरा इरानका के अरे चाहिँ अमेरिकाका सबै इन्टेलिजेन्सहरू, CIA लगायत सबै इन्टेलिजेन्सहरूले रिपोर्ट दिएका थिए। स्वयं त्यही पेन्टागन, अमेरिकाको सेनाले पनि इरानबाट अमेरिकालाई कुनै पनि खतरा नरहेको कुरा बारम्बार चाहिँ तपाईँको रिपोर्टमा लेख्दै आएको छ र जानकारी गराउँदै आएको छ। त्यसकारणले हमलाको मुद्दा चाहिँ तपाईँको परमाणु सम्वर्धित युरेनियम होइन। फसायो इजरायलले र त्यसमा ट्रम्पको एक मात्र स्वार्थ, एक मात्र भन्छु मैले, युरेनियमको प्रश्नै होइन, एक मात्र स्वार्थ के हुन्छ भने इरानको सत्ता ढाल्ने, कु गराउने, आफ्नो अनुकूलको सरकार बनाएर इरानको तेल लुट्ने। बस अहिले ट्रम्पको दिमागमा एउटै कुरा छ, जो अमेरिका सङ्कटमा फस्यो, सङ्कटको आर्थिक सङ्कटको दलदलमा फस्यो, त्यसबाट निस्कनको निम्ति संसारभरि सबै देशका ऊर्जा लुटेर, इन्धनका स्रोतहरू लुटेर कब्जा गर्ने र खाने अनि आफ्नो सङ्कट टार्ने धुनमा ट्रम्प हिँडेका थिए। जस्तो भेनेजुलाको घटना त्यही हो, ग्रिनल्यान्डको चाहिँ तपाईँको विवाद त्यही हो, इरानमाथिको हमला पनि त्यही हो। र यिनलाई विश्वास थियो खामेनीको हत्या गरिदिइसकेपछि इरानको सत्ता चाहिँ तपाईँको ढल्छ, किन अर्को वैकल्पिक नेतृत्व पनि छैन, इरानमा विद्रोह हुन्छ। यिनीहरू त्यसमा ढुक्क थिए, तर भयो उल्टो, एकदम त्यसको नतिजा उल्टो निस्क्यो। इरान एक ढिक्का भयो। हिजो बरु अलिकति कमजोर हुँदो हो त्यो मान्न सकिन्थ्यो, तर त्यो इरान आज चाहिँ एक ढिक्का भयो, कोही पनि इरानी सत्ताको विरुद्धमा छैन। त्यसकारणले उनले धेरै चिज गुमाए अमेरिकनहरूले। उनले आफ्नो इज्जत गुमाए, उनले आफ्नो शक्ति अथवा महाशक्तिको जो एउटा चाहिँ एउटा देखावटी प्रभाव थियो, देखावटी नै भए पनि त्यो पनि उनीहरूले गुमाए र अमेरिका केही पनि रहन्छ भन्ने ठाउँमा संसार पुग्यो। र हुँदाहुँदा अब अमेरिकन मिडिया पुगे। बडो चाखलाग्दो कुरा, हिजो मात्रै, हिजो के आज मात्रै, आज मैले यो रेकर्ड गर्दैछु, यो चाहिँ तपाईँको सायद भोलि यो प्रसारण हुन्छ। अमेरिकाको न्युयोर्क टाइम्सले एउटा चाखलाग्दो चाहिँ तपाईँको विश्लेषण छापेको छ, कसैको विचार छापेको छ र त्यसको निष्कर्ष छ अमेरिकाको पतन, अमेरिका कोल्याप्स भइसकेको छ, अमेरिका समाप्त भइसकेको छ। न्युयोर्क टाइम्समा आएको एउटा विश्लेषण हो यो। त अमेरिकनहरूले सबै कोणबाट हेरेर, जस्तो युद्ध सुरु गर्नुभन्दा अगाडिको अमेरिकाको अवस्था, 40 दिनको युद्ध लड्दाको अमेरिकाको अवस्था, अथवा त्योभन्दा अगाडि 12 दिनको पोहोरको युद्धको अवस्था र अहिले अमेरिका जुन ठाउँमा छ, इरानले जसरी धम्काइरहेको छ, ट्रम्पलाई धम्काइरहेको छ, त्यो सबै विश्लेषण गरेर अमेरिका कोल्याप्स भइसकेको, र त्यो महाशक्तिका रूपमा अब नरहेको विश्लेषण चाहिँ न्युयोर्क टाइम्सले छापेको छ र लगभग अहिले अमेरिकाका सबै मान्छेहरू यो कुरामा सहमत छन्। अब एउटा भाषाबाट पनि देखिन्छ, जस्तो ट्रम्पको रक्षात्मक भाषा, मैले भने 2 हप्ताको युद्धविराम उनले आफ्नो तर्फबाट गरेका थिए। पहिलो कुरा त्यो म्याद सकियो, एक चरण वार्ता भयो, दोस्रो चरण वार्तै हुन सकेन। त्यसपछि ट्रम्पले आफ्नो तर्फबाट एकपक्षीय रूपमा अनिश्चितकालीन युद्धविरामको घोषणा गरे र हिजो मात्रै त्यसको समय 2 महिना किटान गरे। पहिले समय किटान भएको थिएन, 2 महिना किटान गरे, तर इरानले त्यसलाई स्वीकार नगर्ने कुरा गर्यो। र यहाँ के देखिन्छ भन्छ भने अमेरिकाको एकदमै रक्षात्मक, बडो शान्तिप्रिय होला जस्तो गरेर युद्धविरामको म्याद थपेको थपै छ। किन अमेरिका अब लामो युद्ध लड्ने हालतमा छैन। सानोतिनो युद्ध अथवा इरानलाई कतै ठुलो क्षति पुर्याएर ऊ चाहिँ अब मेरो काम सकियो, इरान ध्वस्त भयो, हाम्रो युद्ध चाहिँ टुङ्गियो भनेर भाग्न सक्छ। एकचोटि हमला गरेर भाग्न सक्छ, तर भाग्छ नै। तर त्यो हमला पनि अब अमेरिकाले गर्छै गर्दैन भन्न सकिन्न। किन भन्छ भने इरानले पहिले भनिसकेको छ, अब अमेरिकाले हमला गर्यो भने अमेरिकासँगको लडाइँ अब क्षेत्रीय स्तरमा मात्रै सीमित रहने छैन, यो क्षेत्रभन्दा बाहिर जान्छ। यसको मतलब हो इरानले अब अमेरिकाभित्रै पनि हमला गर्न सक्छ। सायद त्यो ढङ्गका मिसाइलहरू अथवा अन्तर्महादेशीय चाहिँ तपाईँको मिसाइलहरू भएरै इरानले त्यो बोल्दै आएको छ। यसको सबै विश्लेषण उनीहरू गरिरहेका छन् अमेरिकनहरू। र यो अहिले पछिल्लो कालमा 60 दिनको जो म्याद चाहिँ ट्रम्पले चाहिँ घोषणा गरे, यसले देखाउँछ इरानमाथि अहिले हमला गर्ने अवस्थामा अमेरिकनहरू छैनन्। किन हमला भयो भने युद्ध अब लामिन्छ। त इरानले प्रष्टै भनिदिएको छ, यदि अरबी देशहरूबाट इरानमाथि फेरि हमला भयो भने अब अरबी देशहरूको केही पनि बाँकी रहँदैन। र जस्तो ट्रम्पले एउटा धम्की दिएका थिए पहिले, इरानका जो तेलका कुवाहरू हुन् तिनी तेलका कुवाहरूमाथि हमला गर्ने धम्की दिएका थिए पहिले नै। इरानले पनि जवाब दिएको थियो, अरब जगतमा रहेका तेलका कुवाहरू एउटा पनि बाँकी रहने छैनन्। त्यसकारणले अहिले एउटा सङ्कट के छ भने जस्तो अरब देशमा फुट आयो, किन भन्छ भने अमेरिकाको जो सत्ता थियो त्यहाँ लगभग चाहिँ तपाईँको चर्किसकेको छ। अरब जगतमा फुट आयो, युएई ओपेकबाट निस्कियो, ओपेक प्लसबाट निस्कियो। त्यो मात्रै होइन, कुवेतलाई केन्द्रबिन्दु बनाएर अथवा कुवेतमा केन्द्रीय अड्डा राखेर एउटा छुट्टै 5-7 देशको अर्को एउटा सङ्गठन थियो तेलसँग सम्बन्धित, त्यहाँबाट पनि युएई निस्किएको छ। अब युएई गयो, तितरबितर हुन थाल्यो अरब जगत। यो अरू केही पनि होइन, अब सङ्कट आयो इरान युद्धको कारणले, अब सङ्कट आयो। अब भोलिको जुन स्थिति छ, किन यो युद्ध रोकिन्न, या त अमेरिका भाग्नु नै पर्यो, अर्को कुनै पनि उपाय छैन। भागे पनि युद्धको बीच चाहिँ तपाईँको अन्त्य हुँदैन। उनले मौका छोपेर फेरि तयारी गरेर होला 6 महिना तयारी गर्लान् अथवा चाहिँ 1 वर्ष तयारी गर्लान्। उनीहरू हमलाकारी हुन्, उनीहरूले हमला गर्छन्, कुनै पनि बेला गर्छन्। जस्तो गत साल पनि इरानले केही गरेको थिएन, उनले गरेको हमला हो। अहिले पनि इरानले केही गरेको थिएन, उनीहरूले गरेको हमला हो। यस्तो हमला भोलि तयारी गरेर यिनीहरू पनि गर्न सक्छन्। यसमा इरान बिल्कुलै सजग छ। र मलाई के लाग्छ भन्छ भने इरानले त्यही ढङ्गले तयारी पनि गरेको छ, सजग मात्रै होइन, यिनीहरू दुष्ट हुन् भन्ने थाहा छ। त्यस कारणले युद्ध भयो भने यिनलाई ठेगान लगाउनुको निम्ति जे जे तयारी गर्नुपर्छ त्यो सबै तयारी गरेर इरान बसेको छ। र अमेरिका र इरानका बिचमा जो युद्ध सुरु भयो अथवा अमेरिकन र चाहिँ यहुदीहरूले जो युद्ध सुरु गर्यो, यो युद्धको अन्त्य अब मैले चाहिँ देख्दिनँ। हो, पछि हट्ने, केही समयपछि हट्ने अथवा हटेको हटे पनि हुनसक्छ। जस्तो अमेरिकाको बारेमा यो भन्न सकिन्न कि अब चाहिँ तपाईँको जस्तो 6 महिना रोकेर पछाडि हटेर फेरि यो युद्ध गर्न सक्षम हुन्छ, त्यो भन्न सकिने स्थिति छैन। किन भित्रबाट अमेरिका धेरै कमजोर भइसकेको छ। आन्तरिक द्वन्द्वमा पनि ट्रम्प फसे र उनका विरुद्धमा निकै ठुलो जनमत चाहिँ तपाईँको बढ्यो, जनमत पनि भट्कियो। यहुदीहरूका विरुद्धमा पनि ठुलो जनमत बन्यो। त्यसमा पनि के छ भन्छ भने अब उनले 2-4 महिना युद्ध सुरु गर्न सकेनन् भने पनि इरान धेरै अगाडि पुगिसकेको हुनेछ। यिनको चरित्रलाई हेरेर इरान धेरै शक्तिशाली भइसकेको हुनेछ। त्यसकारणले या त अब पछि हट्ने, जस्तो आज उनले खण्डन गरे, युद्धपोतमाथि इरानले हमला गरेको छैन भने त लाज ढाक्ने कोसिस गरे, यस्तै गरेर चाहिँ या चाहिँ पुरै पछि हट्नु पर्यो। अब चाहिँ अगाडि बढ्ने हो भने अब सिद्धिने बाहेक अर्को चाहिँ उपाय केही पनि छैन भन्ने निष्कर्षमा आधारित रहेर या पछि हट्नु पर्यो या चाहिँ जे हुन्छ भन्छ भनेर युद्धमा आउनु पर्यो। आजको खण्डन हेर्दाखेरि अमेरिका युद्धमा आउने सम्भावना एकदमै कम देखिन्छ। मैले भने एउटा सम्भावना हुनसक्छ, जस्तो अघिल्लो पटक पनि उसले त्यही गरेको थियो, जस्तो इरानको जो परमाणु भट्टी वरिपरि 3 ठाउँमा जो हमला गर्यो, हमला गरेर ऊ फर्क्यो र के भन्यो भन्छ भने इरानको परमाणु सेक्टर जति छ त्यसलाई हामीले ध्वस्त बनाइसक्यौँ, अब इरानले परमाणु कार्यक्रम चलाउनै सक्दैन, ऊ स्वाहा भयो, हाम्रो मिसन पुरा भयो, त्यस कारणले हामीले हमला रोक्यौँ भने उनीहरू भागे। र अहिले पनि अब अन्तिम रूपमा भाग्दाखेरि कुनै ठाउँमा त्यस्तै अलिकति ठुलो हमला, एक दुई दिन हमला गर्ने, त्यसपछि इरान ध्वस्त भयो भन्ने भाग्ने, अमेरिका या त्यो गर्छ, होइन भने त्यो पनि नगरिकन अमेरिका चुपचाप निस्कन्छ। जस्तो अरू त सबै बन्दै गरेको छ, त्यहाँ केही युद्धपोतहरू राखेको छ, युद्धपोतहरूलाई कुनै बहानामा त्यहाँबाट लग्न सक्छ, तर अमेरिका अब युद्ध गरेर इरानलाई जित्छु भन्ने रणनीतिमा अब अमेरिका फर्कन सक्ने सम्भावना छैन। यो अवस्थामा इजरायलको भविष्य के हुने हो एकदमै अनिश्चित छ। नेतन्याहुका विरुद्धमा सबै त्यहाँका पार्टीहरू एकजुट भएका छन् र उनलाई कुनै पनि बेला जेल हालिने सम्भावना छ। धेरै मुद्दा छन् उनीमाथि। अब यो सङ्कटको एउटा चक्रव्यूहमा उनीहरू फसे र युरोपियनहरूबाट अमेरिकनले अब साथ पाउने सम्भावना छैन, किन आजै मात्रै फ्रान्सका राष्ट्रपति बोलेका छन्, हर्मुजको जो सङ्कट छ त्यसको चाहिँ समाधान इरानसँग चाहिँ मिलिटरी युद्ध होइन, फ्रान्स यस्तो बाटोमा लाग्दैन र यो चिजमा हात पनि हाल्दैन। फ्रान्सले फेरि पनि दोहोऱ्याएको छ र अरू कोही पनि देश जान सक्ने सम्भावना छैन। अब अमेरिका एक खालले फस्यो, नराम्रोसँग फस्यो। अब सायद त्यही भएर मलाई लाग्छ उसले आफ्नो त्यो बादशाही होइन, त्यो पराजित बादशाही अथवा भन्छौँ भने एउटा आफ्नो पतनको जो पीडालाई लुकाउनुको निम्ति अरू सानातिना अत्यन्त साना र कमजोर देशहरूमाथि उनीहरूले हमला गर्न सक्छन् वा कुनै आतङ्कवादी गतिविधि गराउन सक्छन्, जस्तो नेपाल त्यो क्षेत्रमा पर्छ, देखाउनु पर्यो। अमेरिकनहरूले आफ्नो ताकत देखाउने ठाउँ यस्तै देशहरू हुन सक्छन् अब। र जस्तो अर्को क्युबामाथि हमला गर्ने धम्की दिइरहेका छन्, क्युबा नेपालभन्दा पनि धेरै सानो देश छ, त यस्तै देशहरूतिर हमला गरेर वा गर्छु भनेर आफ्नो शक्ति यथावत छ भन्ने देखाउने जुन प्रयास ट्रम्पको देखिन्छ, देखा परिरहेको छ, यसले पनि उनको पूर्ण रूपमा पतन भइसकेको छ भन्ने कुरो स्पष्ट रूपमा चाहिँ तपाईँको सङ्केत गर्दछ। र युद्धविराम अब टुट्यो। आजकै घटनाले पनि यो जो चाहिँ मिसाइल हान्यो युद्धपोतहरूमाथि, यसले पनि देखाउँछ कि इरानले कुनै हालतमा अब छोड्ने छैन। आजको घटनापछि अमेरिकाले इरानको वरिपरि युद्धपोत पठाउन अब 10 पटक सोच्नुपर्ने अवस्था आएको छ। अचाक्ली गरेपछि जे हुनुपर्थ्यो अहिले अमेरिकामाथि त्यही भइरहेको छ र मलाई लाग्छ विश्वभरि त्यही हुन्छ। अमेरिका मात्र होइन, भेनेजुएलामा पनि सुरु भएको छ र बिस्तारै अमेरिकाका विरुद्धमा त्यहाँ प्रदर्शनहरू सुरु भएका छन्। हिजो अस्तिदेखि प्रदर्शनका समाचार आइरहेका छन् र मलाई विश्वास छ भेनेजुएलाबाट पनि अमेरिका ननिस्किकन त्यसको अर्को कुनै चाहिँ विकल्प होला जस्तो मलाई लाग्दैन।